आज म नेपाली स्टाइलमा मासु पकाउन गइरहेको छु। मसँग यहाँ 1.5 किलो मासु छ, 1.5 केजी। त्यसपछि जिन्जर गार्लिक पेस्ट अनि अनियन, 2 अनियन छ। सुरु गरौँ है त। सबभन्दा पहिला कुकर लिन्छु म, अनि त्यसपछि यसलाई बसाल्छु आगोमा। त्यसपछि यसमा मैले तेल हाल्छु, ठुलो चमचको 2 चमच जति। मैले आज यसलाई मासुलाई एकदम भुटेर सुक्खा बनाउने छु। तेल तातिसकेको छ, म प्याज यसमा छोड्छु। प्याजलाई ब्राउन हुने गरी भुट्छु। त्यसपछि यहाँ मैले जिन्जर गार्लिक पेस्ट पनि हाल्छु अनि त्यसपछि मासु छोडिदिन्छु। मेरो प्याज अब हल्का ब्राउन भइसकेको छ, पाकिसकेको छ। अब यसमा मैले मासु छोडिदिन्छु। यसलाई मैले चलाउँछु। मासु राम्ररी चलाएर त्यसपछि मैले यसलाई अलिकति नुन हालेर चलाउँछु। चलाइसकेपछि 2 चमच नुन हालेर अनि ढाकिदिन्छु केही समयको लागि। 2 चमच नुन हाल्छु। त्यसपछि यसलाई राम्रोसँग चलाउँछु। अब म नेपाली स्टाइल मसला बनाउन जाँदैछु। यसमा मसँग अदुवा र लसुन छ अनि 2 चमच जति काँचो जिरा हाल्छु। 1 चमच जति धनियाँ, मसँग पाउडर छ धनियाँको, धनियाँ पाउडर हाल्छु। त्यसपछि खुर्सानी 5-6 वटा खुर्सानी हाल्छु। त्यसपछि मलाई यसलाई थोरै पानी हालेर मिक्सरमा ग्राइन्ड गर्छु। थोरै पानी हाल्छु। यसलाई अब मिक्सरमा पिसौँ। पिसेको मसला तयार भइसकेको छ। यो मसला चाहिँ मैले यो यता मासुमा राखिदिन्छु, सबै यसमा खन्याउँछु। त्यसपछि लगभग 1 चमच जति, सानो चमचको 1 चमच जति बेसार हाल्छु। अनि त्यसपछि मैले यसलाई राम्रोसँग चलाउँछु फेरि। राम्रोसँग चलाएर राम्रोसँग चलाइसकेपछि लगभग 1 कप जति पानी यसमा मिक्स गरेर फेरि राम्रोसँग चलाएर मैले यसलाई कुकरको ढक्कन लगाइदिन्छु। अब यसमा कुकरको ढक्कन लगाएर लगभग 6 सिटीको लागि राखिदिन्छु। त्यसपछि हाम्रो मासु पाक्छ। 6 सिटी लगाइसकेको छ।
अब मैले यसलाई बन्द गरिदिन्छु र केही समयको लागि यो हावा जान्जेल यत्तिकै राख्छु। त्यसपछि फेरि हावा बिल्कुल गइसकेको छ। अब मैले यसलाई खोल्छु। खोलेर फेरि चुलोलाई पनि खोल्छु। अब यसमा पानी छैन, यसलाई मैले ढक्कन नलगाइकन यत्तिकै केही समयको लागि अझै पकाउँछु। त्यसपछि यो सुक्छ, सुक्दै गएपछि मैले अरू एक्स्ट्रा मसलाहरू हाल्छु। यो पानीलाई केही समय पकाएर सुकाउँछु मैले। पानी लगभग सुकिसकेको छ, यसलाई फेरि राम्रोसँग चलाउँछु मैले। अब यसमा एक चमच जति रातो पाउडर खुर्सानी हाल्छु। राम्ररी चलाउँछु यसलाई। फेरि सेम फायरमा केही समयको लागि राख्छु। लगभग तयार भइसकेको छ। मेरो मासु तयार भइसक्यो। धनियाँ हालेँ। भात, मासु, एउटा रोटी।